महत्त्वपूर्ण विचारहरू र भावनाहरू हाम्रा माझमा पस्किसक्नु भएको छ। म धेरै कुरा यहाँहरूका बीचमा राख्न चाहन्न। हामीले वर्षौँदेखिको जुन किसिमको समस्या थियो वेदकोट नगरपालिकामा, जहाँ 40, 50, 60, 70 वर्षदेखि बस्दै आएका ऐलानी जग्गा प्रति जग्गाका रूपमा बस्दै आएका जो नागरिकहरू थिए, जहाँ कालोपत्रे सडक बनिएको अवस्था छ, खानेपानीका पूर्वाधारहरू निर्माण भएका छन्, विद्यालय क्याम्पसहरू रहेका छन्, त्यसै गरेर सिँचाइका कार्यक्रमहरू रहेका छन्, सम्पूर्ण पूर्वाधार जो सहरी क्षेत्रमा बन्नुपर्ने कुराहरू सबै बनेका सन्दर्भमा पनि हाम्रो जुन एउटा जनताले चलनभोग गरेको जग्गा जनताका नाममा हामीले गर्न सकिरहेका थिएनौँ। त्यो जनताको नाममा गर्नका निमित्त वेदकोट नगरपालिकामा हामी निर्वाचित भइसकेपछि पहिलो कार्यपालिकाको पहिलो बैठकको पहिलो निर्णय हामीले के गरेका थियौँ भने वेदकोट नगरपालिकाको जुन अवस्थित बसोबास रहेको छ, जुन ऐलानी जग्गा रहेको छ, यो जग्गाको नापी गर्नका निमित्त यसको प्रक्रिया अगाडि बढाउने भनेर हामीले निर्णय गरेका थियौँ। यसलाई यो किसिमले हामीले महत्त्वपूर्ण र महत्त्वका साथ लिएका थियौँ र सङ्घीय सरकारले अघि सुनिसक्नु भएको छ, सङ्घीय सरकारका सङ्घीय सांसदले भनिसक्नु भएको छ, कानुन बनाउने कुरा 1.5-2 वर्ष लाग्यो। त्यसपछि यसका विभिन्न किसिमका राजस्वका सन्दर्भमा पनि हामीले पटक पटक छलफल बहस गऱ्यौँ सङ्घीय सरकारसँग, सङ्घीय प्रतिनिधिहरूसँग र त्यसै गरेर प्रदेश सरकार, स्थानीय सरकार, तिनवटै सरकारले विचार विमर्श गरेर राजस्व लगायतका कुराहरू कतिपय कुराहरू हिजोका भन्दा घटेको छ। तर अझ पनि जुन जनताको आवश्यकता हो, जनताको चाहना हो, जनताको जुन किसिमको एउटा स्रोत छ, जनताको जुन किसिमको एउटा आय स्तर छ, त्यो स्तर अनुसारको अहिले पनि त्यो राजस्व घट्न सकिरहेको छैन। यसलाई घटाउनका निमित्त हाम्रो निरन्तर रूपमा दबाब छ। पूर्व प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओली दैजी औद्योगिक क्षेत्रको उद्घाटनको क्रममा आउनुभएको बेला, शिलान्यासको क्रममा आउनुभएको बेला पनि हामीले ती महत्त्वपूर्ण कुराहरू राखेका थियौँ र यो राजस्व लगायतका कतिपय विषयहरू संशोधन गर्नुपर्छ भनेर अहिले वर्तमानको सरकारलाई पनि हामी त्यही कुरा अनुरोध गर्न चाहन्छौँ। हामीले जग्गा नापजाँचका प्रक्रियाका कुराहरू हामी अगाडि बढाउँदैछौँ, तर जग्गा नापजाँच गरिसकेपछि जनताको हातमा लाल पूर्जा दिनुभन्दा पहिला राजस्वको कुरा छ। त्यो राजस्व निरन्तर रूपमा हामीले उठाउँदै आएका मागहरू जुन एउटा जनताको आय स्तर छ, जनताको स्रोत साधन छ, त्यो अनुसारको राजस्व निर्धारण गर्नुपर्छ भनेर हामीले फेरि पनि माग गरिरहेका छौँ। म संक्षिप्तमा यहाँहरूका बीचमा के भन्न चाहन्छु भने हामीले जब भूमि व्यवस्था, भूमि सम्बन्धी समस्या समाधान आयोग केन्द्रमा गठन भइसकेपछि नगरपालिकामा पनि हामीले त्यसका अभिमुखी कार्यक्रम हामीले वेदकोट नगरपालिकामा सम्पन्न गर्यौँ। अभिमुखी कार्यक्रम सम्पन्न गरिसकेपछि भूमि सम्बन्धीको समस्या समाधान गर्नका निमित्त जो वेदकोट नगरपालिकामा अवस्थित बसोबासीको झन्डै 9,000को सङ्ख्यामा रहेको छ, 9,205 को सङ्ख्यामा सम्पूर्ण अवस्थित बसोबास र दलित भूमिहीन र सुकुम्बासी भूमिहीनको सङ्ख्या रहेको छ। त्यसमा 8705 जना मान्छे मात्रै अवस्थित बसोबास रहेका छन्, जबकि वेदकोट नगरपालिकामा 60% भन्दा बढी घरधुरीहरू अवस्थित बसोबासमा रहेका छन्, जुन ऐलानी जग्गामा बसोबास गरिरहेका छन्। उनीहरूको जग्गा नापजाँच गरेर उनीहरूलाई जग्गा धनी प्रमाण पूर्जा दिलाउनका निमित्त हामीले वेदकोट नगरपालिकाको जुन किसिमको स्रोत साधन छ त्यसलाई आधार मानेर हामीले वेदकोट नगरपालिकाको जग्गा नापजाँच गर्ने कार्यदेखि लिएर लगत सङ्कलन गर्ने कार्यका निमित्त हामीले जनशक्ति राख्ने कुराहरू हामीले गऱ्यौँ। जनशक्ति राखिसकेपछि हामीले लगत सङ्कलन गर्ने कार्य फागुन 1 2077 साल फागुन 1 गतेबाट लगत सङ्कलन गर्ने कार्य हामीले गऱ्यौँ। झन्डै 2 महिनासम्म हामीले लगत सङ्कलन गरिसकेपछि वेदकोट नगरपालिकामा 9200 को सङ्ख्यामा हामीले लगत सङ्कलन त्यो लगत फारम भरिसकेका छौँ र त्यो लगत फारम भरेको फारमलाई पनि हामीले कम्प्युटरमा प्रविष्ट गर्ने कुरा अहिले निरन्तर रूपमा चलेको छ। 60% भन्दा कम्प्युटरमा प्रविष्ट भइसकेको छ। जुन किसिमको एउटा भूमि सम्बन्धी समस्या समाधान आयोगको केन्द्रीय कार्यालयमै त्यो कुरा हामीले प्रविष्ट गर्ने बित्तिकै त्यहाँ चाहिँ जान्छ। त्यस कारणले गर्दाखेरि त्यो प्रविष्ट गर्ने काम हामीले सम्पन्न गरेका छौँ। वडा स्तरमा हामीले वडाको सहजीकरण समिति लगत सङ्कलन गरिसकेपछि वडाको सिफारिसबाट हामीले नगरपालिकामा ती फारमहरू सङ्कलन भएका छन्। नगरपालिकामा हामीले 10वटै वडाका निमित्त प्रत्येक वडाको छुट्टा छुट्टै कम्प्युटर प्रविष्टको व्यवस्थापन गरेका छौँ। त्यही किसिमले कम्प्युटरको व्यवस्था के अरे कम्प्युटर प्रविष्ट भइरहेको अवस्था रहेको छ र पछिल्लो चरणमा हामीले वेदकोट नगरपालिकाका सबै वडामा वडा सहजीकरण समिति हामीले निर्माण गरेका छौँ, जहाँ भूमि सम्बन्धीको समस्या समाधान गर्नका निमित्त कुनै अप्ठ्यारो पर्यो, वाद विवाद पर्यो भने त्यहाँ राजनीतिक पार्टीहरू सहितको हामीले वडा सहजीकरण समिति निर्माण गरेका छौँ। त्यसै गरेर नगरपालिकामा नगर प्रमुखको संयोजकत्वमा नगर सहजीकरण समिति हामीले निर्माण गरेका छौँ। त्यसपछि हामीले लगत सङ्कलनको कार्य सम्पन्न भइसकेपछि 15 दिने सूचना प्रकाशित गरेर साउन 15 गते नापी गर्नका निमित्त हामीले असाढ 2078 साल असाढ 31 गते सूचना प्रकाशित गरेर साउन 15 गतेदेखि हामी नापी गर्ने कुरा हामीले अगाडि बढायौँ र असाढ महिनामा हामीले जीपीएस पोइन्ट राख्ने कुराहरू, जुन एउटा जीपीएस पोइन्ट राख्नुपर्ने थियो नापीका लागि, त्यसका निमित्त वेदकोट नगरपालिकाको कार्यालयमा एउटा पोइन्ट र एउटा पोइन्ट चाहिँ वेदकोट नगरपालिकाको वडा नम्बर 1 को वडा कार्यालयमा दुईटा पोइन्ट राखेर बाँकी सहायक पोइन्ट झन्डै हामीले 200 जति हामीले जीपीएस पोइन्ट पनि हामीले राखिसकेका छौँ। अब जीपीएस पोइन्ट राखिसकेपछि त्यसका निमित्त नाप नक्सा गर्नका निमित्त हामीलाई जनशक्तिको आवश्यकता थियो। त्यो जनशक्ति भूमि व्यवस्था भूमि सम्बन्धी समस्या समाधान आयोगको केन्द्रबाट हामीले 2 जना सर्वेक्षक र 2 जना अमिन मात्रै पठायो। त्यो भनेको एउटा वडामा मात्रै त्यो नापी गर्ने सकिन्छ। त्यस कारणले पनि उहाँहरू पनि जुन किसिमको टोटल स्टेसन मेसिन चलाउनु पर्ने हो, टोटल स्टेसन मेसिन पनि सबै जनशक्ति जुन पठाएको जनशक्तिले पनि चलाउन नसक्ने अवस्था, हामीले राखेका अमिन र सर्वेक्षकहरू पनि चलाउन नसक्ने अवस्था थियो। उहाँहरूको तालिमको आवश्यकता थियो र त्यो व्यवस्था गर्नका निमित्त पनि हामी अगाडि बढिरहेका थियौँ। यसका सन्दर्भमा हामीले 9-10वटै वडामा, सबै वडामा एउटा वडामा नापी गर्दाखेरि अर्को वडामा किन भएन भन्ने कुराहरू आउन सक्छ। एउटा वडामा हुँदाखेरि अर्को वडा ठुलो ठुलो हेरेर बस्नुभन्दा हामीले सबै वडामा नापीका प्रक्रियाहरू अगाडि बढाउनका निमित्त हामीले झन्डै 2-3 महिनादेखिको गृह कार्य अनुसारले वेदकोट नगरपालिकाका 10वटै वडामा एउटा एउटा नापी टोली पठाउने, त्यसमा झन्डै 7 जनाको टोली नापी टोलीसँग 7 जनाको नापी टोली सहितको जनशक्ति हामीले विभिन्न किसिमले व्यवस्थापन गऱ्यौँ। खास गरी सर्वेक्षक र अमिन, हामी कहाँ धेरै अमिन प्राप्त भए पनि सर्वेक्षकको जुन किसिमको सर्वेक्षक र सर्भियरको जुन किसिमको एउटा जनशक्तिको धेरै आवश्यकता थियो, कञ्चनपुर जिल्लामा त्यो उपलब्ध नभएका कारणले काठमाडौँ लगायतका विभिन्न क्षेत्रबाट हामीले त्यो व्यवस्थापन गरेर आजको दिन खास गरी 2078 साल श्रावण 20 गतेदेखि हामीले नापीको कार्य शुभारम्भ गर्ने र यो 2078 साल श्रावण महिना मसान्तभित्र सबै वडामा एउटा एउटा नापी टोली, 10वटै वडामा एउटा एउटा नापी टोली पठाउने योजनाका साथ सबै जनशक्तिको व्यवस्थापन पनि गरिसकेका थियौँ र यी कामहरू हामीले अगाडि बढाएका छौँ। हिजोको दिनमा मात्रै नेपाल सरकारले भूमि सम्बन्धी समस्या समाधान आयोग जुन बनेको थियो, जसले 2 वर्षदेखि काम अगाडि बढाएको थियो, त्यो आयोगको पदाधिकारी मात्रै होइन, आयोग नै खारेज गरेको छ। त्यसबाट हिजोबाट धेरै मानिसहरूले प्रश्न गरिरहेका छन्, धेरै मानिसहरूले के हुन्छ त अब आयोगको कामहरू अगाडि बढ्छ कि बढ्दैन, आयोग खारेज भइसकेको छ तपाईँ भन्ने यावत प्रश्न हाम्रा बीचमा तेर्साएका छन्। हामीले यी प्रश्नहरूमा हामीसँग केही उत्तरहरू छ र केही अनुत्तरित कुराहरू पनि रहेका छन्। त्यसकारणले म भन्न के चाहन्छु भने हामीले कतिपय कामहरू नगरपालिका र स्थानीय तहले नै गर्नुपर्ने हुन्छ। म यहाँहरूका बीचमा भन्न चाहन्छु, आयोग विघटन गरे पनि हामीले नगरपालिका स्थानीय तहले गर्नुपर्ने काम, जुन लगत सङ्कलन गर्नुपर्ने सम्पूर्ण कामहरू स्थानीय तहले गर्नुपर्छ। लगत सङ्कलन भइसकेपछि त्यसको नापजाँच गर्ने के अरे त्यसको कम्प्युटर प्रविष्ट गर्ने कुराहरू त्यो नगरपालिकाले गर्नुपर्ने कामभित्र पर्छ। त्यसपछि नापजाँच गर्नुपर्ने कुराहरू त्यो पनि नगरपालिकाले गर्नुपर्ने कार्यक्षेत्रभित्र पर्छ। नापजाँच गरिसकेपछि ओडाबाट त्यो कुराहरूलाई के अरे सिफारिस गरेर नगरपालिकामा पठाउनु पर्नेछ। ओडाले निर्णय गरिसकेपछि ओडामा त्यस्तो कुनै किसिमको विवाद उत्पन्न भइहाले, कुनै फारममा, कुनै व्यक्तिका सन्दर्भमा, कुनै जग्गाका सन्दर्भमा त्यस्तो भइहाल्यो भने वडा सहजीकरण समितिले त्यो निर्णय गर्नेछ। वडा सहजीकरण समितिले त्यो निर्णय गर्न सकेन, त्यो फैसला के अरे त्यो लाई समाधान गर्न सकेन भने त्यसपछि नगर स्तरको नगर प्रमुखको संयोजकत्वमा नगर सहजीकरण समिति छ र त्यो समिति समक्ष त्यो पेश हुन्छ। त्यहाँ पनि समस्या समाधान भइहाल्यो भने ठिकै छ, भएन भने त्यसपछि जिल्ला स्तरको के अरे भूमि सम्बन्धी समस्या समाधान आयोग जिल्ला स्तर हुन्छ, त्यसपछि मात्रै त्यहाँ पुग्छ। त्यसकारणले यो विवादका सन्दर्भमा हो र हामीले नापजाँच गर्ने सन्दर्भमा पनि सम्पूर्ण कुरा नगरपालिकाले गर्ने हो अथवा स्थानीय तहले गर्नुपर्ने अथवा गाउँपालिकाले गर्नुपर्ने हो। नापजाँच गरिसकेपछि जग्गा धनी प्रमाण पूर्जा दिनका निमित्त मात्रै हामीले नगर कार्यपालिकाबाट निर्णय गरिसकेपछि मात्रै त्यो जिल्ला आयोगमा जान्छ, त्यसपछि मात्रै आयोगको काम हुन्छ। त्यसकारणले यी धेरै कुराहरू हामीले गर्नुपर्ने कुराहरू छ र यी आयोग कुन आयोग भयो कुन आयोग भएन भन्ने बित्तिकै हाम्रो काम प्रभावित हुँदैन। हामी निरन्तर रूपमा यो काममा अगाडि बढ्छौँ। तर हो, जुन विद्यमान ऐन कानुन भूमि सम्बन्धीको जुन ऐन कानुनहरू बनेका छन् ती ऐन कानुनहरू टेकेर नै त्यो भूमि सम्बन्धी समस्या समाधान आयोगबाट केही अधिकारहरू प्रत्यायोजन भएरै स्थानीय तहलाई दिएको हो। त्यो अधिकार त्यो कानुनहरू खारेज हुने बित्तिकै हामीले पनि प्रभावित के अरे नगरपालिका र स्थानीय तहले गर्नुपर्ने कानुनहरू पनि केही प्रभावित हुन्छ कि भन्ने कुराहरू पनि छ। यो कुरा स्वाभाविक हो। म जनताहरूलाई नागरिकहरूलाई के आश्वस्त दिलाउन चाहन्छु भने हिजो जुन किसिमका आयोगहरू बने, हिजो जुन किसिमले आयोगको फारमहरू भरिए, फारम भरिसकेपछि अर्को आयोग बन्ने बित्तिकै त्यो फारमहरू खारेज हुने कुरा, त्यो काम गरेका कुराहरू सम्पूर्ण कुराहरू खारेज हुने प्रक्रिया थियो। अब चाहिँ यो कुराहरू खारेज हुँदैन। हामीले जे जति कामहरू गरेका छौँ त्यो कुराहरू जोसुकै आयोग बने, जुनसुकै पार्टीको, जुनसुकै रङको, जुनसुकै समूहको आयोग बने पनि त्यो आयोगले निरन्तर रूपमा यो कामलाई अगाडि बढाउनु पर्नेछ। यदि निरन्तर रूपमा स्वामित्व ग्रहण गर्न सकेन भने त्यो मुलुक ठुलो दुर्घटनातर्फ अगाडि बढ्छ। त्यसकारणले जुनसुकै आयोग भए पनि स्थानीय तह मार्फत नै उहाँहरूले काम गर्नुपर्ने हो। लगत प्रविष्ट गर्ने के अरे लगत सङ्कलन गर्नुपर्ने कुरा, लगत प्रविष्ट गर्नुपर्ने कुरा, नापजाँच गर्नुपर्ने कुरा स्थानीय तह मार्फत नै हो। यदि स्थानीय तहले बढाएका कामहरू अर्को आयोगले गरेर यदि अर्को ढङ्गले जान्छ भने स्थानीय तहले त्यहाँ सहयोग गर्न सक्दैन। त्यसकारणले स्थानीय तहको जुन किसिमको आयोगले अहिलेसम्म काम गरेको छ, अर्को जोसुकै आयोग भए पनि त्यसले स्वामित्व।